साथीभाइसँग चाहिँ कतिको समय बिताउनुहुन्छ?
जति बिताएँ बिहे गर्नुभन्दा अगाडि।
अगाडि?
हजुर।
बिहे भए पछाडिको कारण चाहिँ अब जिम्मेवारी?
बिहे भए पछाडि जिम्मेवारी सँगसँगै श्रीमानै मेरो साथी हुनुभयो के। कहीँ जान्छु भन्दा म छु त लगिदिन्छु, केही गर्छु भन्दा म छु त गरिदिन्छु भन्ने भएको हुनाले मैले बिहे भएको 11 वर्षमा राम्रोसँग साथीहरूसँग हिँडेर घुमेको याद पनि छैन मलाई।
ढुक्कै।
फोनमा कुरा हुन्छ, कतै जाने कुरा हुन्छ।
त्यति फुर्सद पनि मिलेन होला है?
2 वर्ष त अब फ्री नै थिएँ, 8 वर्षदेखि त मसँग फुर्सदै पनि भएन। तर कतै जाने हिँड्ने कुरामा चाहिँ रोकटोक पनि छैन र उहीँसँग नै हो। त्यही भएर म त्यति साथीभाइ, फेरि यस्तो छ नि त, साथीभाइहरू पनि त आफ्नो ठाउँमा बिजी नै हुनुहुन्छ। तर कहिलेकाहीँ घुम्ने भेट्ने भनेको बरु घरमै भेट्ने चाहिँ हुन्छ, बाहिर घुम्ने चाहिँ त्यति टाइम मिल्दैन मलाई। म गएको पनि छुइनँ र जानु पऱ्यो भने उहाँ नै हुनुहुन्छ साथी। म त्यति घुम्न डुल्न नरुचाउने भएर पनि होला। फेरि मेरै चाहिँ पोस्ट बढी घुमेको देखिन्छ, किनभने म कामले हिँड्छु बाहिर।
कामले, सायद त्यो कामले गर्दा पनि होला होइन?
यो कुरा मलाई भन्न मन छ। हजुर, मलाई यो कुरा एकदम भन्न मन छ, किनभने मेरो आफन्तहरूले चाहिँ कति घुमेको पारू, कति धेरै हिँडेको देखिन्छ, ठाउँ ठाउँमा फोटो हाले हाले हुन्छ होइन छ।
फोटो हालेको छ, कुद्या कुदै छ होइन?
तर कामले हो म बढी, म चाहिँ कामैले हिँड्छु। जहाँ जान्छु, म जहाँ गएर फोटो पोस्ट गरे पनि म केही कामले त्यहाँ पुगेको हुन्छु र त्यहाँ गयो भने त्यो ठाउँको यसो होइन आफूलाई क्याप्चर गर्न मन लाग्छ नि त, त्यो हिसाबले हो। घुम्ने हिसाबले चाहिँ म त्यति हिँड्दिनँ। अनि मन्दिर बढी जान्छु।
मन्दिर पहिलादेखि नै हो कि?
पहिल्यैबाट। पहिला पहिला मोबाइल हुँदैन थियो, फोटो हाल्न पाइँदैन थियो, फेसबुक त्यति चलाइँदैन थियो। मैले फेसबुक पनि ढिलो चलाएको, भर्खरै 8-9 वर्षै भयो चलाउन थालेको। त्यो भएको हुनाले भर्खर भर्खर चलाएर नै अनि देख्नुभएको हो। गर्न चाहिँ म पहिल्यैबाट गर्ने हो, त्यतिखेर त त्यो देखाउने समय थिएन, अहिले छ नि त, त्यही हो।